Foda-se, caralho. यत्रो बेर वेट गरे बस आइदिरहेको के। पनि देश यस्तै भएको भए हामीहरू बाध्यताले यता आउन नपर्ने, कति राम्रो हुन्थ्यो नि त। त्यस्तो हुने फर्क्यो मेरो अर्कै भयो। अब त्यही कामको बावजुद पनि अब अलिअलि आफूलाई टाइम निकालेर यसो। हेलो नमस्कार अनि झोरले सम्पूर्णमा। So welcome back to my another new blog, new day. So नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म सधैँका जस्तै भिडियो बनाउने पोइन्टबाट छैन, म चाहिँ टक्क रुमबाटै भिडियो स्टार्ट गर्दैछु। र अहिले चाहिँ म अब काममा जानलाई निस्किनलाई रेडी भएर बसेको। अब चाहिँ टक्क एकछिनमा अब 5-10 मिनटमा निस्किन्छु। सो म चाहिँ आज बसमा जाने निर्णय गरेको छु। धेरै म मेट्रोमा ट्राभल गर्छु, तर कहिले कसो मेट्रो बन्द हुन्छ। जस्ट फर इक्जाम्पल हिजो metro, bus, train, even taxi पनि चलेको थिएन। अनि हिजो राति चाहिँ यिनीहरूको पोर्चुगिजहरूको सर्जिना फेस्टिभल रहेछ, सर्जिना फेस्टिभलको लास्ट दिन रहेछ हिजो। सो हिजो चाहिँ एकदम सब स्ट्राइक थियो, सबै कुराको स्ट्राइक थियो। सो केही पनि चलेको थिएन अनि बेसरी दुःख पाइयो। लगभग 3 बजीतिर मात्र घर आइयो। सो त्यो भएको हुनाले बस त जान्छ जानलाई, तर म बसबाट मेट्रो स्टेसनसम्म मात्रै जान्छु, त्यहाँभन्दा उताको ट्राभल गरेको छैन। सो आज चाहिँ म बसमा ट्राभल गर्ने विचार गरेको छु। हेरौँ के हुन्छ, बस पनि हेर्नुपर्ने हुन्छ कति छ। अब सायद एकछिनमा आउँछ होला। म चाहिँ रेडी भएर निस्किन्छु, त्यसपछि कन्टिन्यू गर्दै गरौँला, हेर्दै रहनु होला। ल म चाहिँ टक्क निस्केको आज भर्खर सत्त घाम लागेको रहेछ, ए अन नभएर रहेछ। आज दिन लगभग क्लियरै छ, त्यस्तो साह्रो गर्मी छैन आज, जस्ट नर्मल नै छ। सो अब चाहिँ मैले यहाँ बस कुर्न पर्ने हुन्छ ट्याक्क लगाएर। आज चाहिँ बसमा जान्छु, कति मेट्रोमा मात्रै जानु होइन, बस अब थाहै छैन, बस जान त जान्छ अब, तर कहाँ पुग्छ भन्ने कुरा थाहै छैन कि। कहिले कसो यसो एक्सपिरियन्स नै गर्नुपर्छ कि, एक्सपिरियन्स नै गर्नुपर्छ बसको। जस म चाहिँ बसमा अहिलेसम्म ट्राभल गरेको छैन, मेट्रोसम्म जाने नर्मल त्यही झर्ने, अनि त्यसपछि फेरि मेट्रोमै चढ्ने त्यस्तो हुन्थ्यो। जस मैले चाहिँ हिजो राति थाहा पाएँ। हुन त अब बस चलेको थिएन एक त चल्नलाई होइन, अब बसमै अब सबै थाहा पाउनेहरू पनि बसमै ट्राभल गर्नेहरू पनि अब हिजो हिँड्न परेको थियो। जस्ट because त्यो फेस्टिभलको कारणले हिजो सेक्युरिटीहरू पनि एकदम टाइट थियो। 11 मिनट देखाएको छ त अघि भर्खर त 16:03 देखाएको थियो। अब हेरौँ 5-10 मिनट वेट गरौँ, आयो भने आयो, otherwise I have to go metro by metro. फेरि अब नयाँ फर्स्ट टाइम चढ्न लाग्यो अनि टाइम लाउने भयो त फेरि आफ्नो काममा अलिक ढिला हुन्छ, ढिला भयो भने फेरि त्यस्तै त हो नि अरूको काम होइन। घाममा बस्दा चाहिँ घाम गर्मी हुन्छ होइन, अनि शीतल खोजेर बस्यो, शीतलमा चाहिँ अलि जाडो हुन्छ, चिसो लाग्छ के। त्यो भएको हुनाले गाह्रो छ लाइफ, जे गर्दा पनि सुख छैन। सत्त पारामा त त्यो चाहिँ सुनसान छ रोडहरू, उताबाट आएको छैन बस। आज चाहिँ यहाँको फेरि आदो रे, पब्लिक डे अफ रे आज चाहिँ, खै के हो। हिजो चाहिँ अब हिजो राति चाहिँ सर्जिना फेस्टिभल लागेको थियो लिस्बनमा। जस मैले खिच्न चाहिँ पाएन फोटो, के अरे सरी ब्लगहरू खिच्न पाएन, दिउँसो खिचेको थिएँ, त्यसैलाई अलिअलि एडिट गरेर हालिदिएको। दिउँसो नि आफ्नै काममा थिएँ। अब त्यही कामको बावजुद पनि अब अलिअलि आफूलाई टाइम निकालेर यसो खिच्ने अनि टाइम टाइममा खिच्ने अनि त्यसपछि त्यसलाई अलिअलि एडिट गराएर हाल्ने हो होइन। अब त्यस्तो प्रोफेसनल तरिकाले खिचेर सरर सबै कुरा देखाउन पाउँदैन मैले चाहिँ, because time हुँदैन। टाइम भएको बेला त अब गरिन्छ लगभग मेहनत अलिअलि।
हिजो चाहिँ सर्जिना फेस्टिभल एकदम क्राउड, अनि त्यही माथि चोक चोकमा अनि त्यो बसेको हुन्छ डिजेहरू, अनि गीत गाएर त्यो म्युजिक भिडियोहरू बजाएर फेरि डान्स गरिरहेको हुन्छ। फेरि खिच्यो कपिराइट। अस्ति त्यो फुटबलको के हालेको थिएँ, त्यो नेसनल सङ बजेछ टिभीमा, त्यो पोर्चुगलले जित्दाखेरि त्यो नेसनल सङ बजेछ, अनि त्यसको कपिराइट लाग्यो। अनि त्यसपछि 30 क्रस भएको थियो भ्युज, त्यो अब भिडियो अब गयो, मेरो चाहिँ ब्लक भयो। त्यो भएको हुनाले मैले चाहिँ खिचेन। अब कपिराइट लागिहाल्ने कि आजभोलि फेरि अरूको गीतमा यसो देखाइदियो भने कपिराइट लागिहाल्छ। लाइभ म्युजिकहरू आफैले लाइभ सोहरूमा त खासै त्यस्तो प्रब्लम हुँदैन, नत्र अरू कुनै साधनमा अब गीतहरू बजिराखेछ भने चाहिँ अब कपिराइट लागिहाल्छ। अहिले चाहिँ गाह्रो छ, कपिराइट लाग्छ। अब कपिराइट लाग्यो भने फेरि त्यही त हो नि। बस चाहिँ आउला नआउला भन्न सकिएन है। ओ सेत फेरि आदो फेस्ता भनेछ, बस वेट गरेर बसेछ होइन, दिमाग त छ, आज त आउँदैन बस। म चाहिँ चल्नु पर्ने हुन्छ मेट्रोमै, नत्र ढिलो हुन्छ। टक्क लाएर यहाँ चाहिँ यस्तो दामी तरिकाले फोहोर फाल्ने छ, आफ्नो आफ्नो क्याटेगोरीका प्लास्टिकको, कुहिने, सिसाको अनि हरेक चिजहरूको क्याटेगोरीको डस्टबिन हुन्छ होइन। त्यसलाई चाहिँ हामीले मिलाएर फाल्न पर्ने हुन्छ। तर यहाँ चाहिँ नेपालीहरूले चाहिँ कस्तो गरिदिन्छ भन्दाखेरि जे पाइदिए फालिदिन्छ, सबै एउटैमा, रक्सी खाए पनि एउटै बोतलमा हाल, एउटै त्यो बोतल, त्यो बियरको बोतल एउटैमा हालिदिन्छ, कम्पोस्ट त्यो मल बनाउनेलाई पनि एउटै बोतलमा हालिदिन्छ, पारीबाट त गइदिनु पऱ्यो। अनि जे पनि एउटैमा खारिदिन्छ। त्यो चाहिँ अब हाम्रो पहिलेदेखिको बानी, किन भन्दा हाम्रोमा छँदै छैन यस्तो सिस्टमहरू, गराउनुपर्छ। I hope छिटै हुन्छ, होस् होइन। हामीले त अब त्यही मात्रै हो, एउटा त्यो झिनो आशा मात्रै हो, यस्तै होला हाम्रो देशमा पनि सिस्टम भनेर भन्ने मात्रै हो। मान्छेले गरेपछि नहुने खासै असम्भव चिजहरू खासै छन् त छैन, त्यही पनि अब कतिपय कुराहरू ढिलो हुन्छ अब होइन। एडभान्स टेक्नोलोजीमा गइसक्यो, अब आधुनिक युगमा गइसक्यो वर्ल्ड होइन, अब नहोला भन्न सकिन्न, अलि छिटै भइदिए राम्रो होइन। हाम्रो पनि देश यस्तै भएको भए हामीहरू बाध्यताले यता आउन नपर्ने, कति राम्रो हुन्थ्यो नि त, त्यस्तो हुने भए। जस हामी चाहिँ अब रहरले भन्दा पनि बाध्यताले आउनुपर्छ जो आफ्नो फ्युचर करियर सेट गर्नको लागि होइन। Because नेपालमा अब मान्छेहरू फ्युचर देख्दैन के, दुःख गर्न खोज्दैन। हार्डवर्क गरेपछि त जहाँ पनि पोसिबल हुन्छ होइन, नपोसिबल इम्पोसिबल भन्ने कुरै हुँदैन। बट कस्तो हुन्छ हाम्रो अलि माइन्ड सेटअप अर्कै खालको हुन्छ कि होइन। नेपालमा केही हुन्न, विदेशै गएर हुन्छ सब थोक भन्ने हुन्छ। विदेश पनि त्यस्तै हो, यहाँ पनि यहाँको मान्छेहरूले आफूले आफ्नै देशमा गरेर यस्तो भएको होइन, हामीले पनि गरे हुन्छ, त्यो थिङ्किङ लिएर बस्यो भने चाहिँ राम्रो हुन्छ। तर नेपालीको बुद्धि त्यही त हो नि, पछाडि आउँछ, गइसके पछाडि बितिसकेको कुराहरूलाई एनालाइसिस गरेर बल्ल बुद्धि आउँछ त हो नि। हाम्रो अलि उल्टो छ क्या। खैर नो प्रब्लम, यो कुराहरूलाई छोडिदिउँ। सो आजको टपिक्सलाई कन्टिन्यू गरौँ। सो सर्जिना फेस्टिभलको मैले हिजो अलिकति एक्सप्लेन गर्दैछु। जस्ट हिजो चाहिँ के भयो भन्दाखेरि मैले हिजो मेन भिडियो नगर्नुको कारण चाहिँ, रातिमा भिडियो नगर्नुको कारण चाहिँ कपिराइट फोदस कराइलो, यत्रो बेर वेट गरेँ बस आइदिरहेको के, सिस्टममा हाफ आवर देखाएको थियो कि। त्यही भएर मलाई विश्वासै लागेन कि यो फेस्टिभलको यो पब्लिक डे अफको यो फिरियादहरूको दिनमा यत्रो घाममा हिँड्ने गरेर आयो यार। केही छैन, म चाहिँ यताबाट जान्छु, कति एउटै बाटो हिँड्ने, आज नयाँ बाटो हिँडौँ न।
टक्क लाएर यता तल बाटो पनि छ क्या। हिजोको कुरा गर्दै थिएँ मैले, जस हिजो चाहिँ निस्केको थियौँ हामी। अब मेरो त 12 बजी छुट्टी नै हुन्छ होइन, 12 बजीसम्म त सब थोक बन्द भइसकेको हुन्छ। यो चाहिँ अब फेस्टिभल, त्यो सर्जिना फेस्टिभल, सर्जिना भनेको माछा हो होइन, माछाको ऊ थियो अरे हिजो चाहिँ, पर्व थियो अरे। I don't know, यसको हिस्ट्री त मलाई पनि राम्रोसँग थाहा छैन, तर भन्दाखेरि चाहिँ सर्जिना फेस्टा भने जस्तो लाग्थ्यो मलाई होइन। अब त्यो भएको हुनाले हिजो चाहिँ त्यो उता मेन सेन्टर सिटी त्यो हाम्रो जुन क्राउड हुने भागतिर चाहिँ गाडीहरू चलेको थिएन, केही पनि चलेको थिएन उतातिर चाहिँ, जस्ट मान्छेहरू मात्रै हिँडिराखेको थिए अनि गीतहरू बजेर आएको थियो, त्यही हो। अनि अब त्यो आफ्नो त्यो संस्कृति झल्काउने खालको किसिमको प्रोग्रामहरू भइरहेको थियो। यहाँ चाहिँ बाटै नरहेछ, म चाहिँ जस्ट जबरजस्ती हिँडेको। अनि त्यहाँ भिडियो गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि कपिराइट लाग्ने एकदम चान्स धेरै भएको हुनाले चाहिँ मैले भिडियो गरिनँ। अनि हिजो हामीलाई चाहिँ ट्रान्सपोर्टेसन सब बन्द के, बस पनि बन्द अनि मेट्रो बन्द, मैले अघि नै भनिसकेँ, बोल्ट ट्याक्सी सबै केही पनि नजाने कि त्यो भित्र त्यो छिर्नै नपाउने भएको हुनाले चाहिँ हामी भित्रबाट त्यो जोनभित्रबाट चाहिँ बोल्ट गरेछौँ, अर्डर गरेछौँ, अर्डर गरेछौँ, आउँदै आउन्न यार। कतिचोटि क्यान्सल गऱ्यो आफैले, कतिचोटि आफैले गऱ्यौँ। अब पैसा कति काट्यो त्यो कुरा हेर्न बाँकी नै छ। सो एक दुई दिनमा अब त्यो अपडेट आउँछ, काटेको पैसा काटेको नकाटेको भन्ने कुरा। सो त्यसरी फसेको थियौँ जस्ट अब गाह्रो भएको थियो हामीलाई चाहिँ। अनि राति लास्टमा एउटा मान्छेसँग चाहिँ बार्गेनिङ गरेर चाहिँ, बार्गेनिङ त्यसले चाहिँ हामीलाई ठिक छ म तिमीहरूलाई लैजान्छु भन्यो। अनि ट्याक्सी पनि होइन, त्यसको बिचरा त्यो प्राइभेट गाडी हो। अनि त्यसले चाहिँ ठिक छ, अब हामी चाहिँ तिनजना थियौँ, दाईहरू हुनुहुन्थ्यो, एउटा दाई हुनुहुन्थ्यो मसँग काम गरेको, कुनै दिन अवश्य उहाँलाई पनि म मेरो भ्लगमा ल्याउने छु। सुरेन्द्र मुक्तान दाई हुनुहुन्थ्यो। मैले चाहिँ केही महिना अगाडि उहाँसँगै काम गरेको थिएँ। अनि अर्को दाई चाहिँ मैले चिनेन, सायद त्यो सुरेन्द्र दाईले चिन्नुहुन्छ होला। म एक दिन कुनै न कुनै दिन म दाईलाई म भ्लगमा लिएर आउनेछु। अनि हामी चाहिँ तिनजना भएर टक्क बार्गेनिङ गर्दा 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 30 युरो यस्तो एक्सपेन्सिभ पऱ्यो कि हिजो है। अब दिनभरि काम गरेर 20 युरो कमाइन्छ, 30 युरो चाहिँ अब बेलुकीको ट्रान्सपोर्टेसनमै बरु छुट्टी लिएर बस्यो भने ठिकै हुन्थ्यो, अझ एक्स्ट्रा 10 युरो त बस्थ्यो। लियो। अनि राति अलमोस्ट 2 बजिसकेको थियो आउँदाखेरि। जस अलिकति हामीलाई चाहिँ हिजो दुःख भयो हामीलाई रातिमा सर्जिनाले गर्दाखेरि, फेस्टिभलले गर्दाखेरि अलि हार्ड भयो हामीलाई रुम फर्किनको लागि। जस नो प्रब्लम होइन, कुनै कतिपय कुराहरू अब हामीले एक्सपिरियन्स गर्नुपर्ने हुन्छ। त्यो जे होस् भयो, सर्जिना फेस्टिभलमा यस्तो हुन्छ है भनेर नेक्स्ट इयरको लागि हामी प्रिपेयर भइसक्यौँ। हामी यो दिन हिँड्नुपर्छ। जुलाई 12 को नाइटमा हामी चाहिँ हिँड्ने तरिकाले गर्नुपर्छ भन्थ्यो, तर हिँडेर नै आउँथेँ म त, तर दाईहरूलाई चाहिँ अलिक टाढै हुन्थ्यो, लगभग 1 घन्टा समथिङ। केटाहरूलाई साथीहरूलाई फोन गरेको सब हिँडेर रहेछन् केटाहरू। अब ठिकै छ, म पनि अब अलिकति हिँडेँ, त्यसपछि पछि मिलाएर ट्याक्सीमा आइयो। ट्याक्सी होइन, त्यो प्राइभेट गाडी नै हो। बिचरा बुढोले रातिमा अब हाम्रो दुःख बुझ्यो भनौँ न, हेल्प गर्यो। सो अहिले चाहिँ अब म मेट्रो स्टेसनमा आउन लागेँ। सो अहिलेलाई चाहिँ स्टप गर्छु, अनि फेरि उता गएपछि के छ उताको माहौल कस्तो छ कन्टिन्यू गर्ने नै छु, हेर्दै रहनु होला, नसुताउनु होला है त। अहिले चाहिँ म यता आइसकेँ, जस्ट निस्किसकेको म आज चाहिँ नयाँ बाटोबाट ट्राई गर्दैछु। अलि उकालो उकालो रहेछ, बसमा ट्राई गर्ने भनेको नयाँ बाटोबाट ट्राई गरिदियो आज चाहिँ। आज त्यति साह्रो मान्छे छैन। हिजो रातभरि चाहिँ इन्जोय गऱ्यो, नाच्यो, यहाँ पुरा इन्जोय गऱ्यो, सेलिब्रेट गऱ्यो। धेरै भिडियोहरू आएको थियो टिकटकमा पनि, फेसबुकमा पनि, धेरै साथीभाइहरूले हाल्नुभएको थियो। जस हामीले चाहिँ हेऱ्यो मात्र, आँखाले एकछिन इन्जोय हान्यो 2 घन्टा 3 घन्टा जति। जस यताउता ट्याक्सीको लागि गाडीको लागि कुर्दा कुर्दा भिडियो सिडियो खासै खिच्न पाइएन, खिचिएन भनौँ। खिचेपछि अब युट्युबमा हाल्न मन लागिहाल्छ, हालेपछि कपिराइट लाग्छ, त्यो भएर। यो त माथि चाहिँ माथि जानु पर्ने एकचोटि म जान्छु एक दिन, कुनै दिन टाइम भयो भने जान्छु। ए आज चाहिँ अफ रहेछ यहाँको, जस्ट के को अफ हो थाहा भएन त। मान्छेहरू त्यस्तो साह्रो छैन, नत्र यो एरियामा त मोस्टली क्राउड नै हुन्छ, बट आज अलिअलि छ, नभएको नि होइन, तर अलिअलि छ। अब यहाँ चाहिँ ओह्रालो रहेछ है, ठक्क सट्ठ पारी तरिनु पर्ने हुन्छ। मैले चाहिँ लाइट छैन, अब यसो मिलाएर तर्दिने हो। लाइट भएको भए लाइट साइट कुर्न हुन्थ्यो। यहाँबाट चाहिँ खत्त दामी देखिँदैछ उता पारी। अहिले नै देखिएछ कि देखिएन, सायद देखियो होला, खोला पारी नै देखिँदैछ। सायद त्यो घामले गर्दा देखे छैन होला मेबी। यहाँ स्क्रिनमा चाहिँ तिलिल्लै तल्क्यो के अरे। यो विदेशीहरूको चाहिँ त्यो आँखा कस्तो निलो हुने के, कसैको कसैको ग्रिन कलरको हुने होइन, आँखाको त्यो कलर हुन्छ नि, साह्रै मनपर्छ मलाई, खतरा दामी हुन्छ क्या तिनीहरूको। हाम्रो चाहिँ जस्ट ब्ल्याक एन्ड ब्राउन अनि त्यस्तै त्यस्तै हुन्छ होइन, कुनै कुनैको अलि लिटल बिट येल्लो हुन्छ, तिनीहरूको चाहिँ कस्तो समुद्र कलरको हुन्छ के, सी कलरको। बाटो सानो है, ठोका ठोकर लास्ट गरे त के हो गाडीहरू त, गाडी यहाँ बसेर चट्ट हेरे नि त के हो, मान्छे हेरेको क्यामेरा हेरेको। आज नयाँ बाटो आएको, शीतल शीतल रहेछ, अब सधैँ यो बाटो हिँड्नु पऱ्यो, छिटो नि हुने रहेछ अरूभन्दा चट्टपारामा होइन। अब भोलि एक दिन छ, भोलि पनि 5 बजीदेखि नै काम छ। अब पर्सि चाहिँ छुट्टी, फाइनल्ली छुट्टी आउँदाखेरि हप्तामा एउटा छुट्टी आउँदाखेरि त दसैँ आए जस्तो हुन्छ, सुत्न पाइन्छ नि त आनन्द। ओइ कसैले डिस्टर्ब नगर मलाई भन्दै सुत्न पाइन्छ नि त। सो भ्याकेसन चाहिँ के अरे अफ चाहिँ इन्जोय हान्नुपर्छ मस्त, कुनै कुराको टेन्सन मेन्सन नलिएर टक्क कामको स्ट्रेसलाई काममै छोडेर अरू बाहिरी दुनियाँहरूलाई बाहिरै छोडेर आफ्नो छुट्टी चाहिँ इन्जोय गर्नुपर्ने हुन्छ। अस्ति
Még előtte ide fel.
Last विकको Colosseum
9 perc, 600 méter, gyere!
बाटो त
Már ez még nekem nagyon hiányzik.
ढ्याप्पै पारिदिने क्या बाटो त। लास्ट विकको चाहिँ ब्लग भयो मेरो फाइनल्ली। आमामामा के हो यहाँ, which really होइन के भयो भएको चाहिँ के हो यहाँ? ए फेस्टिभल लाएर रहेछ यतातिर। नभएर मान्छेहरू कहाँ गयो भनेको त यता आएर पो मरेर रहेछ सबैजना।
My God, छिर्ने ठाउँै छैन आज। ल यहाँ हुँदैछ चाहिँ के भन्ने कुरा भयो क्या। पुरै बिहान बाजा बोकेर हिँड्ने, ओ बिहे हुँदैछ क्या, राजाको महाराजाको बिहे जस्तो छ त यहाँ त के हो भनेपछि त यहाँबाट छिर्ने सम्भावना छैन। ठिक गरेछु मैले अर्को बाटो आएर। कुन चाहिँले हिजो बिहे हुँदैछ भन्दै थियो, साँच्चै हो क्या? हुन लाग्यो के हो यार, फेरि केही बुझ्नै सकिएन कि। यस्तो हुन्छ कि भाषा नजानेपछि सब आलु हो बराबर। ए मा यहाँ त पुरै मोमबत्ती बालेर थाहै छैन, अब छिर्ने ठाउँै छैन, कसरी जाने हो? 46 भइसक्यो। भएको चाहिँ के हो मैले त्यही बुझेन यहाँ। भएको चाहिँ के छ यहाँ होइन, मैले त्यही जान्न खोजेको। अब भाषा आउन्न फेरि ओला बन्दिया भन्दा सोधौँ, कसलाई सोधौँ,
Não sabia.
जेसुकै होस् नो प्रब्लम, आफ्नो काममा हिँड्नुपर्ने हुन्छ। म चाहिँ
Sabes onde a gente parou?
त्यो चाहिँ भएको रहेछ यहाँ, पक्कै कुनै फेस्टिभल हुनुपर्छ, फेस्टिभल वा अब केही होला सायद, थाहा भएन, कसैलाई सोध्नु पर्ने हुन्छ। मैले चाहिँ जानेको मान्छेहरूलाई जस यहाँमा छिर्ने बाटो छ कि छैन भन्ने कुरा मात्रै हो कि। पुरै त्यो बत्तीको त्यो स्मेल हुन्छ नि, क्यान्डलको स्मेल आइराखेको छ, क्यान्डल धेरै बालेर रहेछ। सो मेरो चाहिँ नाकमा अलिक प्रब्लम छ क्यान्डलको चाहिँ, आइसक्यो त्यो इचिङ हुन सुरु गरिसक्यो। ल जाने ठाउँै छैन त, कताबाट जाने हो, बाटो त ब्लक छ त। के गर्न खोजेको यिनीहरूले, भएको चाहिँ के छ यार। अब कहाँबाट जाने भन्ने भयो क्या, बाटो यताबाट भयो त ठिकै हो, सायद यताबाट छ होला, एकचोटि ट्राई गरौँ के अरे।
Alicia! Oh, there's
यस्तो साह्रो साह्रो गीत बजाउने के यहाँ फेरि, यो गीत बजेको बेला आफू बोलेर यसो त्यो गीतलाई चाहिँ रिफ्लेक्सन हान्नुपर्ने हुन्छ, जस्ट नआउने त्यो नसुन्ने नै गराउनु पर्ने हुन्छ, नत्र फेरि यसो आउँछ। हाई मकर दिपु, यो S video is copyright ए भनेर आउँछ। त्यस नो प्रब्लम, त्यो पनि अब आफ्नै फल्ट हो होइन, मैले गल्तीको कारणले गर्दा कपिराइट लागेको हो त्यो चाहिँ। सो सचक हुनुपर्छ म चाहिँ। हुन त गयो नि युट्युब गयो नि खासै प्रब्लम त हुन्न, नयाँ च्यानल खोलिहाल्छु मैले, त्यस्तो साह्रो सब्सक्राइबहरू पनि छैन मेरो, त्यही नै हुन्छ नि अलिअलि दुःख गरेको च्यानल अलिअलि ग्रो हुँदैछ, अलिकति माया त लाउँछ फेरि। बुझ्नै सकिरहेको छैन कि बाटो ब्लक गरेर के गरेको गरेको, अब कसबाट जाने कहाँबाट जाने हो छ कि यहाँबाट। ल अहिले चाहिँ म भिडियोलाई स्टप गर्छु, राति आउनेछु अहिले इन्डिङ गर्नको लागि। रातिको नजरा पनि देखाउनु पर्यो आज के हुँदैछ। ओहो यहाँ त झन् खतरा नजरा रहेछ गल्लीमा, टक्क लाएर झर्नुपर्ने हुन्छ म चाहिँ। कहाँ कहाँको गल्लीमा छिरे जस्तो भयो त मलाई त, अहिले त शीतलो भयो, परान फर्क्यो मेरो, अर्कै भयो। मान्छेहरू बसिराखेको छ तत्त भाँडामा। ल अहिले चाहिँ म अफ गर्छु क्यामेरालाई, म भरे कस्तो रहेछ नजरा यसो भरेको लागि छोटो मिठो इन्डिङ लिएर आउने नै छु भरे, हेर्दै गर्नु होला है त।